Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले अधिकतम 20 लाख रुपैयाँसम्म चन्दा असुल गर्न तयार पारेको गोप्य दस्तावेज प्रहरीले बरामद गरेको छ। नेता विक्रम चन्द विप्लव नेतृत्वको सो समूहले राष्ट्रिय गौरवका आयोजना, ठूला मझौला तथा साना उद्योग, चल्तीका शैक्षिक संस्था, विकास निर्माण सम्बन्धी अन्य योजना लगायतबाट चन्दा असुल गर्न तयार पारेको गोप्य सूची प्रहरीले बरामद गरेको हो। सो समूहका पोलिटब्युरो सदस्य माइला लामाको साथबाट प्रहरीले चन्दा उठाउन तयार पारिएको दस्तावेज सहितका गोप्य कागजात बरामद गरेको छ। प्रहरीले शनिबार राति लामा र उनका सहयोगी रमेश तामाङलाई काँडाघारीबाट पक्राउ गरेको थियो। प्रतिबन्धित नेकपाका नेता लामाको साथबाट 400 व्यक्ति तथा संस्थाबाट अधिकतम 20 लाख रुपैयाँसम्म चन्दा असुल्ने गरी तयार पारिएको सूची लगायतका गोप्य दस्तावेजहरू जफत गरेको छ। एसएसपी सकुल थापाले भने, राजधानी लगायत देशका विभिन्न स्थानमा चन्दा असुल्नकै लागि आफ्ना भातृ सङ्गठनलाई परिचालन गरिएको देखिन्छ। थापाका अनुसार प्रतिबन्धित नेकपाले राष्ट्रिय गौरव सहित ठूला जलविद्युत तथा सडक आयोजनाबाट 20 लाखका दरले रकम असुल्ने गरी सूची तयार पारेको छ। शिखर सुजल लगायत कम्पनीबाट अधिकतम 10 लाख रुपैयाँसम्म असुल्ने गरी तयार पारिएको कागजात पत्र जफत गरिएको छ। त्यसैगरी अन्य वस्तु तथा सेवा प्रदायक मझौला उद्योग र चल्तीका निजी शैक्षिक संस्था प्रत्येकबाट 10 लाखसम्म चन्दा असुल्ने गरी उल्लेख छ। साना उद्योग तथा खुद्रा पसलबाट चन्दा माग गर्ने र स्वैच्छिक रूपमा दिएकालाई स्वीकार गर्ने गरी कागजपत्र तयार पारेको खुलेको हो। सो समूहले सडक आयोजना, जलविद्युत, अन्य उद्योग, शैक्षिक संस्था, सुपर मार्केट लगायतको सूची नै तयार पारेको चन्दा आतङ्क मचाइरहेको प्रहरीले जनाएको छ। यसअघि सो समूहका नेता खड्काबहादुर विश्वकर्मा पनि चन्दा आतङ्क अभियोगमा पक्राउ परेका थिए। चन्दा असुल्ने सूचीसहित पक्राउ परेका विश्वकर्मा अदालतको आदेशपछि रिहा भएर भूमिगत बनिसकेका छन्। विश्वकर्मापछि नेकपाले आर्थिक सङ्कलनको जिम्मा लामासहितका नेताहरूलाई दिएको दावी गरिएको छ। विप्लव नेकपाको चन्दा डायरीमा राष्ट्रिय गौरवका जलविद्युत आयोजनामा 20 लाख रुपियाँ माग्ने दावी छ। त्यस्तै सडक निर्माण सम्बन्धी ठूला आयोजनामा 20 लाख, मझौला आयोजनामा 15 लाख, ठूला उद्योगमा 15 लाख, शिखर सुजमा 10 लाख, अन्य मझौला उद्योगमा 10 लाख, चल्तीका विद्यालयमा 5 लाखदेखि 10 लाख, स्थानीय ठेक्कामा 1 लाखसम्म उठाउने गरी गोप्य दस्तावेज तयार पारिएको छ।